My God.
के छ?
6 सेकेन्डसम्म छेउको बेग।
अरे यार, त फोन किन नउठाएको भने कि अघिदेखि फोन गरेको गरेछु यार, ढिला भइसक्यो तँलाई थाहा छैन, सुतेरै बसिरहेको।
4 5 6। ह्या भन्न क्या, बुझ्दै बुझेन अनि कहाँ हुन्छ त त्यसरी भन्न। अरू सबैजना हाँसिसक्यो, म चाहिँ हाँस्नु हाँस्नु अनि भन भने अब बेलुका भए पनि भन्न त।
1 2 3 भयो हो?
चबाएर निल्ने पनि हो नि फेरि।
ए हो,
यहीँ छेउमा राखिदिउँ।
पिरो छैन होला धेरै।
त्यसले कि मलाई कस्तो भनेर रिस उठायो कि म त यस्तो रिस उठेँ नि। भयो चाहिँ के भने कि घरमा इन्टरभ्यूमा छौँ हामी यहाँ रमाइलोमा।
कहाँ ल्याएँ यार
उत्सव हौ चिनेन?
हेलो लक्ष्मीजी, एउटै कलेज पढेको होइन?
कलेज?
Classmate, senior.
म कलेज कहिले पढेँ?
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग आज अलिकति नेपाली फिल्मका व्यक्तिभन्दा अलिकति फरक तर पछिल्लो समय नेपाली फिल्ममा व्यस्त भइरहनुभएका दुईजना थिएटर एक्टर्स हुनुहुन्छ। उहाँले अभिनय गरेको पछिल्लो फिल्म डमरुको डन्डी बियो यही शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। यही फिल्मको प्रमोसनलाई मध्यनजर गर्दै हामीसँग यति बेला हुनुहुन्छ एक्टर अङ्कित खड्का, त्यस्तै गरी अर्को फिमेल एक्टर लक्ष्मी बर्देवा। स्वागत छ रमाइलो छमा।
Thank you so much.
Thank you so much.
के छ भोलिदेखि फिल्म लाग्दैछ, कतिको एक्साइटमेन्ट के छ अनि आफ्नो रोल के प्रकारको छ?
एक्साइटेड त भइहालिन्छ होइन। अनि रोल चाहिँ त्यहीँनिरको एउटा डन्डी बियो खेल्ने प्लेयर जुन चाहिँ अगाडि गाउँमै आफ्नो काम गरेर हुन्छ, अनि पछि चाहिँ चान्स बाई चान्स त्यो डम्बर भन्ने जुन क्यारेक्टर छ उहाँको टिममा चाहिँ इन्भल्भ हुन्छ।
डम्बरको गर्लफ्रेन्ड त होइन नि तपाईँ?
खै हुन नि सक्छ है, भन्न सकिँदैन।
तर ट्रेलरमा चाहिँ मेनुकाजी हुनुहुन्छ होला I think, डम्बरको गर्लफ्रेन्ड। तपाईँलाई त उसले लाग्यो पनि रे, त्यो बियो भनौँ, बियोले चाहिँ कहाँ चोटपटक पनि लाग्यो, अलिक ठिक भएको छ?
अहिले ठिक भएको छ, तर यहाँ खत चाहिँ स्टिल छ।
ए हो र,
अलि ठुलै भएको थियो।
गहिरो चोट लागेछ। अङ्कितजी, तपाईँलाई हरेक फिल्ममा फरक फरक क्यारेक्टर तर नेगेटिभ रोल प्रोमोमा त्यस्तो देखाएको छ, यसमा के छ?
यसमा पनि अब के भन्ने, नेगेटिभ भन्ने कि के भन्ने अब होइन, नेगेटिभ नै छ भनौँ त, त्यस्तोवाला नेगेटिभ होइन, एउटा प्लेयर हो, एउटा इगो भएको प्लेयर हो, आफूलाई एकदमै खतरनाक नै अब सम्झिनेवाला हो। त्यो फिल्म हेरेपछि थाहा हुन्छ कतिको खतरनाक छ छैन भनेर भोलि नै थाहा हुन्छ। तर काम गर्दा चाहिँ रमाइलो भयो।
तपाईँको हरेक फिल्ममा गर्ने क्यारेक्टर तपाईँको रियल लाइफमा कतिको इन्फ्लुएन्स छ त्यो क्यारेक्टरहरू?
छैन, किनभने गेम मलाई खासमा कुनै पनि गेमहरू खेल्न आउँदैन होइन,
कुनै पनि
कुनै पनि गेमहरू त्यस्तो तरिकाले खेल्न आउँदैन। अलिकति थोरै धेरै नियमहरू अथवा हेर्ने चाहिँ गर्छु, तर कुनै पनि खेल्न आउँदैन। अनि यो टोटल्ली मेरो लागि चाहिँ एकदमै फरक नै हो।
तपाईँले पनि खेल्नु भएको छ होला भनेपछि कतिको कसरी अभ्यास गरेरै सिक्नु भयो होला?
हाम्रो वर्कसप थियो यसको चाहिँ, अनि हामीले कति एक महिना जस्तो गऱ्यौँ होला होइन, एक महिना जस्तो वर्कसप गऱ्यौँ अनि त्यसरी काम गऱ्यौँ।
20-25 दिन चाहिँ त्यसमै ट्रेनिङ पनि भएको थियो कि डन्डी बियो खेल्नलाई।
हजुर, ट्रेनिङ भएको थियो।
खासमा मैले अङ्कितजीलाई सोध्न चाहेको चाहिँ फिल्ममा चाहिँ नेगेटिभ क्यारेक्टर हुन्छ, रियल लाइफमा उहाँको जीवनमा कतिको नेगेटिभिटी पाउनुहुन्छ लक्ष्मीजी?
छैन त्यस्तो। त्यस्तो भए म कहाँ सँगै बसेर इन्टरभ्यू दिन्थेँ त। त्यस्तो छैन।
ए, इन्टरभ्यू मात्रै सँगै हो, अरू पछि चाहिँ त्यस्तो छैन नि?
होइन, हामी एकदम मिल्ने साथी पनि हो, हामी एकदम मिल्छौँ रियल लाइफमा नि, हामी एकदम मिल्ने साथी हो।
के हो के भन्नु खोज्छ सबले।
त्यही भएर एकदम गुड।
हामी एकदमै धेरै मिल्ने साथी हौँ, अनि हामी क्लासमेट पनि हो। मण्डलामा हामी सँगै क्लास पनि भएको थियो, त्यही भएर यसको त म यहाँ उहाँ हामी सबै चल्छ होइन।
एकदम इन्टरटेनिङ हुन्छ। तर लक्ष्मीजी र म चाहिँ क्लासमेट होला I think, एउटा क्लासमेट हो कि एउटै कलेज हो?
म एउटै कलेज, तपाईँ मभन्दा एक ब्याच सिनियर हो नि। तर देखिरहेको हुन्थेँ त्यति बेलै, देख्न चाहिँ देखिरहेको हुन्थेँ, अनि पछि मण्डलामा आइरहँदाखेरि चाहिँ I noticed already.
Okay, अनि तपाईँलाई त नचिन्ने कुरै भएन, नाटक पनि गरिरहनु भएको छ, मुभी पनि गरिरहनु भएको छ। डमरुको डन्डी बियो एकदमै प्रतीक्षित बनिरहेछ। चेतन गुरुङको डेब्यू निर्देशकीय फिल्ममा अभिनेता खगेन्द्र लामिछाने शीर्ष भूमिकामा हुनुहुन्छ, त्यस्तै गरी एकदम भेटरन एक्टर अनुप बराल पनि हुनुहुन्छ, सँगसँगै तपाईँहरू दुईजना हुनुहुन्छ, आसान शर्मा हुनुहुन्छ, अर्को मेनुका प्रधानजी हुनुहुन्छ, लगायत थुप्रै थुप्रै हुनुहुन्छ।
कस्तो छ भनेर चाहिँ भोलि नै डमरुको डन्डी बियो हेरौँ। अब चाहिँ रमाइलो गर्नेतर्फ लागौँ, हुन्छ?
ओके,
ओके, हस् हस्,
ठिक हुनुहुन्छ अङ्कितजी?
एकदमै ठिक हुन्छ ल, रमाइलो गर्नु।
एक्साइटेड एक्साइटेड।
यो नियम सरस्वतीमा बताइदिइहाल्छु। यहाँनिर जम्मा 16वटा चिट छन् मात्र। 16वटा चिटमा के के कुराहरू लेखेका छन् त्यो आफैले पढ्नु होला। तपाईँहरूले पालै पालो गरी टिप्नुपर्नेछ र टिपेकोमा जे पर्छ त्यही नै एकदम सरसर्ती गर्नुपर्नेछ। यसमध्ये तपाईँहरूले एकजना व्यक्तिले दुईवटा, उहाँलाई एउटा पास गर्न सक्नुहुनेछ, एउटा क्विट गर्न सक्नुहुनेछ।
पास गर्न मिल्छ।
क्विट गरे बापत एकदम पिरो खोर्सानी खानुपर्ने हुन्छ। ओके, पिरो को कसलाई मनपर्छ तपाईँहरू दुईजना मध्ये?
मलाई मन त पर्छ तर यस्तै गर्दा मन पर्दैन।
मलाई चाहिँ खास मन पर्दैन पिरो।
ओके, ठिक छ।
हजुर,
मन नपरे पनि अब एउटा नियम हो, डन्डी बियो पनि नियममै बसेर खेल्नुपर्छ भने जस्तो यो इन्टरभ्यू पनि नियममै बसेर हौँ।
नियम हो,
अब सुरु गरौँ। सुरुमा को फर्स्ट?
Ladies first.
त्यस्तो भन्नु हुँदैन।
फर्स्ट जहिले हुन्छ, तर आज जेन्ट्स फर्स्ट।
आज जेन्ट्स फर्स्ट ल।
मलाई थाहा थियो यही हुनेवाला छ भनेर। ओके, देखाउनु पाएँ कि नपाई?
यो पढ्नुपर्छ, तपाईँले झिक्ने पढेर अनि पढेर गर्नुपर्छ, एकदम लाउड पढ्नुपर्छ।
ए मैले पढ्नुपर्छ यो।
के छ?
6 सेकेन्डसम्म मुख आ गर्नुहोस्।
ए 6 सेकेन्डसम्म मुख आँ गर्नु। मैले गर्नु पऱ्यो होइन?
काउन्ट तपाईँले गर्नुहोस्।
काउन्ट गर्छु यसलाई है।
1 2 3 4 5 6।
केही क्वेसनहरू पनि आएन यहाँ।
यो त सजिलो हो।
आउँदैछ पालो। अब लक्ष्मीजीको टर्न, यसलाई बाहिर राखिदिनु।
ओके, यसलाई बाहिर
ओ my God.
के छ,
6 सेकेन्डसम्म छेउको व्यक्तिलाई आँखा झिम्क्याउनुहोस्। कताको छेउको व्यक्तिलाई झिम्क्याउनु अब?
म यसमा पार्टिसिपेट हुन्न, तपाईँ दुईजना मात्रै हो।
ए ओके ओके,
सुरु गरेँ है मैले। 2 3 4 5 6।
भयो।
खासमा मैले अङ्कितजीको राखेको थिएँ, उहाँको आँखा झिम्काउने एकदमै घाम पानीबाट एकदम राम्रो छ।
ए ए ए
नपरे पनि एकचोटि गरिदिनुहोस् न।
अहिले त कस्तो अप्ठ्यारो हुन्छ त्यो गऱ्यो भने नि, कस्तो अर्कै अर्को जस्तो लाग्छ होला।
अनि एकचोटि त गर्नै पर्छ होला होइन लक्ष्मीजी?
अब
अनि तर कस्तो अप्ठ्यारो हुन्छ त्यो, ठ्याक्कै त्यस्तो नहोला होइन।
गर्दा हुन्छ।
अनि त्यो चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ अर्कै खालको मजा हुन्थ्यो, यहाँ चाहिँ अब त्यहाँनिर त्यो चाहिँ कस्तो के गरेको कस्तो अप्ठ्यारो लाग्छ होइन।
यहाँ अर्कै तरिकाले गरौँ न अब। ओके, यसको एन्डमा अङ्कितजीको त्यो पर्खाइमा रहनु होला। घामपानीबाट हेर्ने जति सबैजना फ्यान हुनुभएको छ अङ्कितजीको।
ओके,
डमरुको डन्डी बियोमा चाहिँ के छ साँच्ची? के तपाईँलाई झिम्काउन पड्काउन एकदम सोख रहेछ। अब तपाईँको पालि छ।
मेरो पालि है फेरि, यसलाई बाहिर सजिलो परोस् है प्लिज।
यसलाई अह हुँदैन त्यसरी।
आफ्नो मोबाइल मार्फत कोही व्यक्तिलाई 6 सेकेन्डसम्म थर्काउनुहोस्। ओहो,
ल ल थर्कम थर्कम।
थर्काउनु पर्छ यो,
यहाँ
थर्काउनुहोस्, कोसँग रिस उठेछ सब रिस
के गरेर
मोबाइल मोबाइल
पोख्नुहोस्।
थर्काउनु त्यहाँ?
मोबाइल मोबाइल झिकौँ।
Oh my God, कसलाई थर्काउने त? लाउड स्पिकर त गर्नु पर्दैन नि।
फोनै नगर्नु पर्दैन होला, एक्ट मात्र के
फोन गऱ्यो भने एकदमै राम्रो, तर एक्ट गर्न पनि पाइन्छ।
एक्ट गर्न, अब कसलाई थर्काउने भने कि।
तर एकदम रियल फोन गरेर थर्कायो भने एकदम नेचुरल देखिन सक्ने सम्भावना बढी हुन्छ, किनभने थिएटरको एक्टरहरू एकदम नेचुरल एक्टिङमा विश्वास गर्नुहुन्छ तपाईँहरू।
यो एकदमै गाह्रो भयो होइन। के गरेर फोन गर्नु त? म त्यति एक्ट मात्रै गर्छु ल है, छिटो छिटो गर्ने।
6 सेकेन्ड लक्ष्मी, त टाइम हेर्नुहोस्।
हेलो, अरे यार त फोन किन नउठाएको भने कि अघिदेखि फोन गरेको गरेछु यार, ढिला भइसक्यो तँलाई थाहा छैन, सुतेरै बसिरहेको।
1 4 5 6।
गइसक्यो, तपाईँले छिटो गर्नुभयो जस्तो छ।
वाह कस्तो रमाइलो, यसले मलाई बचाएको।
होइन यहाँ झन् सेकेन्ड भनेर त, सेकेन्ड भनेको थियो नि त।
ओके, ठिक छ। अहिलेसम्म कसैले त्यसरी थर्काउनु भएको छ फोनमा?
त्यस्तो त छैन, म थर्काउनै मन लाग्दैन खासमा।
छैन। के गर्न मन लाग्छ?
मलाई मायालु हुनु मन लाग्छ।
ओके, लक्ष्मीजी कसैले थर्काउनु भएको छ?
मैले त अघि आउने बेला यसले ढिला गरेर यसैलाई थर्काएको थिएँ फोनमा।
ए हो र, त्यो होला।
अन्त आउँदैन सधैँ म गइदिन्छु भनेर नि, के गर्नु।
अब तपाईँको पालो छ।
गाह्रो पर्छ
छेउको व्यक्तिको कानमा हाँसो लाग्दो साउती गर्नुहोस् रे। अब के गर्ने होला त?
साउती गर्नु।
ठिकै छ, मैले नगरे नि यसले एक्ट गरिहाल्छ भनेर।
तिमी यता आउने कि कान उता लिएर?
के भन्ने पाएँ त? अब भनेको सुन्नु पर्थ्यो कि पर्दैन थियो?
सही हो सही हो सही हो।
हाँस उठ्दै थियो?
हाँस उठ्दै थियो होला।
के भन्नुभएको थियो?
हाँस उठ्दै थियो।
सुटुको भन्नु न।
सुटुक्क भन्नु कि सुन्ने गरेर भन्नु?
अहिले सकेपछि भन्दा हुँदैन।
सकेपछि
अब तपाईँको पालो छ।
ए यो त गाह्रो रहेछ नि त।
खोर्सानी त यतिकै बसिरहेछ त आज।
हामी ट्यालेन्ट भएर होला नि तर कि
कुनै एक नेपाली नायक नायिकाको के गर्नु?
एक्टिङ
एक्टिङ गर्नुहोस्।
तपाईँले नायकको गर्नु पर्यो,
ओहो यो त कसको चाहिँ गर्नु त? खोर्सानी खाऊँ कि के हो?
तपाईँले पास पनि गर्न सक्नुहुन्छ।
अब सम्झाउनु किन होला कि अप्ठ्यारो ल भगवान्।
तपाईँले थुप्रै एक्टर एक्ट्रेससँग काम गर्नुभएको छ होइन, उहाँमध्येको तपाईँले क्यारेक्टर पनि गर्नु सक्नुहुन्छ, रियल एक्टरको पनि गर्न सक्नुहुन्छ।
ल
ल म रियल उहाँको भन्दा नि मैले रियल चाहिँ गर्छु है त, भन्नु त पर्दैन नि कसको गरे।
क्या हेर्नु मन लाग्यो कि?
अनि त भन्नु परिहाल्यो नि। अनि
ए ओके, त्यसो भए मेनुका प्रधान दिदीको गर्छु
ओके
रियलमा है त। उहाँ म उहाँलाई जोक्स सुनाउँछु प्रायः होइन, तर उहाँले जोक्स बुझ्नुहुन्न क्या, धेरै जसो जोक्स बुझ्नुहुन्न।
ए
अनि जोक्स सकिएपछि उहाँको रियाक्सन हुन्छ यस्तो, अनि के भयो त, ह्या भन्न क्या, बुझ्दै बुझेन अनि कहाँ हुन्छ त त्यसरी, भन्न अरू सबैजना हाँसिसक्यो म चाहिँ हाँस्नु हाँस्नु, अनि भन् भने अब बेलुका भए पनि भन्न त, यस्तो हुन्छ क्या उहाँको।
यो मेनुकाजीकै हो नि। I think मेनुकाजी नहाँसिकन त यो भन्नुहुन्न होला।
होइन उहाँ बुझ्नुहुन्न, अनि नहाँसे सबैजना हाँसेको देखेर उहाँलाई औडा हुन्छ कि, अनि जोक्स बुझेन मैले भनेर अनि त्यसपछि मलाई भन्न लाउनुहुन्छ कि उहाँलाई जोक्स पनि एक्सप्लेन गर्नुपर्छ क्या, म त्यस्तो त्यस्तो जोक्स भन्दैन।
मेनुकाजीलाई नहसाइराख्नलाई जोक सुनाउनु पर्ने रहेछ।
अनि पछि बुझेपछि झन् डबल हाँस्नुहुन्छ नि त।
गाह्रो छ मेनुकाजीलाई आयो भने चाहिँ एकदमै सम्हालेर राख्न गाह्रो छ। अब तपाईँको पालो छ।
भनेको मैले भर्खर निकालेर दिएको होइन?
ए तपाईँको पालो पास त
ए ओके, मेरै पालो हो।
कसको पालो? ए म कहाँ फसाउनेवाला छ मैले थाहा पाइसकेँ। अब
छेउमा बसेको कपाल बिगारिदिनुहोस् व्यक्तिको।
व्यक्तिको कपाल
अब मैले पास गरेँ भने त तनाव हुनेवाला छ मलाई। ल यो भगवान् बिगार्ने हो के गरी बिगारिदिनु
अलि मायाले बिगाएर है,
गर्नुहोस्, तपाईँको कपाल लामो छ, अलिक तल गर्नुहोस्,
बिगार्नुहोस्।
खोलिदिनुहोस्।
अब गेम
कपाल हो यो
चाया झर्न
भयो।
भयो। Oh my God.
Already बिग्रिएको छ, यो बिगार्नु पर्दैन यसलाई होइन।
यो बिचरा बाँधेर चिटिक्क जे भए पनि बाँधेर चिटिक्क परेर आएको थियो होइन।
Thank you. कम्तीमा कपाल त मसाज भयो, धेरै गर्दाखेरि हुन्थ्यो भन्ने भइरहेको थियो।
यो पनि 6 सेकेन्ड राख्नुपर्ने रहेछ सायद होइन।
6 सेकेन्ड राखेर त भूत ल्याउनु पर्थ्यो नि, फेरि तनाव पो हुन्थ्यो त।
त्यो चाया झर्थ्यो होला फेरि। गर्मी त आइसक्यो, नुहाउनु हुँदा हुन्छ होला नि होइन।
नुहाउँछु, अघि पनि नुहाएर आएको।
तर झुटो बोले अघि भर्खर चाहिँ म धेरै बेरसम्म सुतेँ भन्दै थियो, नुहाउनु भ्याएन।
ए होइन, भ्याटाउको चाहिँ नुहाएँ नि त।
ए ओके।
मैले सोचिसकेको थिएँ। तपाईँको पालो
मेरो पालो हाँसेर मर्ने भयो। के हो यो?
तत्कालै गरेको एउटा बदमासी बताउनुहोस्।
तत्कालै गरेको एउटा बदमासी बताउनुहोस्। मलाई क्यारिकेचर गर्न आउँदैन, उसलाई पास गरेको त्यही त हो नि होइन?
अब के अहिले त पास हुँदैन, अब त क्विट हुन्छ।
ए होइन, भनेको बदमासी मैले बताएँ त।
बताउने तेरो आफ्नो तैँले तत्कालै गरेको
तपाईँको बदमासी
ए म तत्कालै गरेको बदमासी? तत्कालै मैले के बदमासी गरेँ यार, टेन्सन भयो नि त।
धन मन के के चोर्नु भयो होइन,
तत्कालै के बदमासी गरेँ, के बदमासी गरेँ, के बदमासी गरेँ, के ए म आज सोमा नै ढिलो आएँ, त्यही बदमास गरेँ।
हुनसक्छ। तत्काल, एकदम तत्काल, रिसेन्ट।
त्यही भएर लक्ष्मी चाहिँ गाली खानुभयो। ओके, तपाईँ कतिको टाइमिङमा कतिको हिँड्नुहुन्छ?
गाली गरेँ नि त्यसले होला आउने बित्तिकै। टाइमिङमा चाहिँ म एकदमै हिँड्न रुचाउँछु, तर म टाइमिङमा चाहिँ पुग्दिनँ, थाहा छैन किन। किनभने मलाई चाहिँ के लागिरहेको हुन्छ भने मलाई कसैले टाइमहरूको विषयमा चाहिँ कमेन्ट नगरोस् अथवा ढिला आउँछ यहाँ उहाँ त्यहाँ भन्ने नहोस् भन्ने लाग्छ, तर जहिले म नै ढिला पुगेको हुन्छु कि फेरि।
सुधार गर्नुहोस् होइन।
थाहा छैन किन।
ओके, लक्ष्मीजीको पालो।
त्यो चाहिँ एकदमै हो। ए यो त राख्नु पऱ्यो यहाँ होइन,
ओ my God, फिल्ममा काम गर्न नचाहेको एक एक्टरको नाम भन्नुहोस्।
पढेर सुनाउनु पऱ्यो। ओहो यता ताराबाजीलाई हो,
दुवैजनाको पास सकिसकेको छ।
मैले यहाँ
अब
ए मलाई पो दिइरहेको होइन, म राख्न खोजिरहेको कि अब। ओ my God, अब यो गर्नु परेन भने चाहिँ के गर्नुपर्छ?
कसरी खानु पर्यो?
म खोर्सानी खान्छु यार।
मलाई होइन, आफूले यहाँ कताको मलाई नि
धेरै खानुपर्छ कि अलिकति?
यो त आधी त कम्तीमा खानुपर्छ।
मलाई।
बरु भन्छु भन्नु।
होइन होइन, म खान्छु बरु, यो त म क्या त्यस्तो छँदै छैन। अनि 1 2 3 भयो हो।
ओके, चपाएर निल्ने पनि हो नि फेरि।
ए हो,
यहीँ छेउमा राख्नु।
पिरो छैन होला धेरै। पिरो छ, पानी खानुहोस्।
चबाउयो कि फाल्यो हो यो?
खाने हो।
पानी पानी
नसा देखियो त।
निल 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 निल, अझै अझै।
धन्न बच्यो।
कस्तो यो एकदम हार्ड, यो त खोर्सानी नै खानु पर्ने खालको क्वेसन हो नि त।
तपाईँले खानुपर्ने।
एकदमै ठिक हो उत्सव, यो भन्नुभन्दा त खोर्सानी खाएको ठिक हो।
खोर्सानी राम्रो हो।
क्षणिक पिरो यसले चाहिँ फेरि।
यसले चाहिँ जिन्दगीभरि रुवाउँथेँ होइन, तर यो चाहिँ एकछिनलाई।
यसले एकछिन आयो।
ओ my God,
अब फेरि तपाईँकै पालो छ।
अब पालो
बिहान बिहान खोर्सानी खायो, मजा आइरहेछ।
तपाईँको अब केही बाँकी छैन, खोर्सानी पनि खाइसक्नुभयो।
रक्सीले मातिएको एक्टिङ गर्नुहोस्
एक्टिङ गर्नुहोस्।
ओके,
प्लिज, गर्नुहोस् अब त।
तपाईँको पालो।
ए मेरो म चाहिँ भर्खर खोर्सानी खाएँ नि त होइन।
अहिले माथि सक्यो क्या?
कस्तो मलाई नै गाह्रो पऱ्यो क्या यार। रक्सीले मातिएको एक्टिङ गर्नुहोस्। त्यही हो। के अरे भनेको हिजो के थियो भन्दा म गएँ घर गएँ, घरमा गएको, घरमा कोही पनि छैन। घर पुग्दै थिएँ, नजिकै एउटा यत्रो के कुकुर कि घोडा थियो यार, घोडा थियो।
कति कति ग्लास यो त एक बोतल, एक बियरको बोतल के अरे बिर्कोमा हालेर खाएको जस्तो भयो।
बिर्कोमै हालेर आएको थियो त, निलो भइसक्यो, सिद्धियो।
फेरि गाह्रो कुरा के भने कहिले पनि ड्रिङ्क गर्दैन क्या, कहिले नेभर।
ए ड्रिङ्क गर्नु न तपाईँ। Okay, good boy.
मलाई टेस्ट पनि थाहा छैन।
त्यही भएर जाँदैन जाँदैन जाँदैन।
उहाँको सट्टा यता त जाँदैन नै,
तिम्रो पालो।
तर यस्तो चाहिँ होइन, म खाँदैन खाने भन्ने चाहिँ होइन, ऊ चाहिँ छुँदै नछुने पार्टी हो क्या।
ए पिरो भइसक्यो, छिटो खोर्सानी खाइ।
चेन्ज गरेर मिल्छ मिल्दैन।
पाइँदैन पाइँदैन, चेन्ज गर्नु पाइँदैन है।
यो बाघ जसरी गर्जिनुहोस् रे, अब के अरे गर्जिने,
अरे बाप रे बाप, गर्जिसेला।
बगिनी हुनु पर्यो अब होइन।
कस्तो गाह्रो के तरिका।
तपाईँको खोर्सानी खान त बाँकी छ क्या?
मैले खोर्सानी खाइसकेँ,
उसले सानो खायो, मलाई त्यत्रो राख्दैछ
तर आधी खानुपर्छ फेरि।
होइन। तर यो अप्सन राखिरहनु पर्छ, त्यहाँ अझै गाह्रो हुनसक्छ क्या।
मलाई त्यही लाग्यो कि मैले बेकारमा खाएँ जस्तो लागिरहेछ क्या।
मिलेन भन्ने त हुँदैन नि यसको, जसरी गरे नि हुन्छ नि।
तपाईँ आत्रो हो,
जसरी गर्दा नि भयो। बाघ हो यो, यो त बिरालो हो, यो भएन, हुन्छ धेरै भयो।
जसरी गरे नि हुन्छ नि त, बाघको बच्चा जस्तै हो।
बाघको बच्चा होइन, बिरालो नै हो। यसो पनि गर्दैन बाघले। बच्यो। अब मेरो पालो फेरि होइन,
एटलिस्ट
बिरालो एकाएक बाघ भएपछि यस्तो भयो।
एकदम सजिलो परोस् यार। खोर्सानी पनि खाइसकेँ मैले होइन, पास पनि गरिसकेँ।
अब त
छेउमा बसेको व्यक्तिको क्यारिकेचर गर्नुहोस्। ओहो, आउँदै नआउने चाहिँ परेछ।
अब मेरो अब आउला नि अलिअलि भए पनि।
अलिअलि त आउँछ कि के गर्छ यार यहाँ। ओइ केटा सुन्न ओइ, त्यसले कि मलाई कस्तो भनेर रिस उठायो कि म त यस्तो रिस उठेँ नि भयो। गाह्रो हुँदो रहेछ यार यो।
ठिक छ,
पास।
खालि म तँलाई रिस उठाएको कुरा मात्रै सुनाउँदो रहेछु भनेपछि।
त्यो चाहिँ
बेसुरा गीत गाउनुहोस् रे, एकदम सजिलो, किनकि मैले सुरमै गाए पनि बेसुरा हुन्छ क्या, मलाई सबभन्दा नआउने कुरा हो।
हाम्रो चाहिँ के हुन्थ्यो भने गीत गाउनुभन्दा अगाडि होइन, सुटमा डन्डी बियो भन्दाखेरि पनि हामी चङ्गा हुँदाखेरि चाहिँ धेरै समयसँगै बस्यो होइन। अनि त्यहाँ हुँदाखेरि चाहिँ हामी गीत गाउँथ्यौँ, रमाइलो गर्थ्यौँ। अनि त्यहाँ चाहिँ गीत गाउने होइन, अनि सबैको लक्ष्मी तिमी नगाऊ, तिमीले गायो भने डामाडोल हुन्छ, तिमी नगाऊ भने।
मलाई त थिएटरमा पनि इभन होइन भन्नु अलिकति कुरा सेयर गर्छु है त।
हजुर उसलाई भन्ने चाहिँ के हो भने होइन, गीतको बेइज्जत हुन्छ।
हामी मनोज दाईको बुढीले भन्दा त राम्रो गाउनुहुन्छ कि
होइन बिचरा भन्न सक्दिनँ म, उहाँ उहाँले राम्रै गाउनु भएको छ होला।
उहाँभन्दा राम्रो गाउनुहोस् त्यसो भने।
गाउनुहोस्।
कुन गीत गाउँ?
हाम्रै फिल्मको गाए पनि हुन्छ।
बेसुरा
झ्याप झ्याप झ्याप
सुरु
के लिरिक्स के धेरै भन्यो?
तितेपातीबाट जाउँ न।
एक लाइन त्यही तितेपाती तितेपाती झ्याप झ्याप भन्दा नि भन्दा, तितेपाती तितेपाती झ्याप झ्याप, तितेपाती तितेपाती झ्याप झ्याप, ल झ्याप झ्याप।
गीत गाएको कि ऱ्याप हानेको?
यस्तै त छ नि त्यहाँ। अनि बेसुरा भने नि त सुरमा गायो भने त कहाँ अनि राम्रो भइहाल्छ नि।
तर अहिले त सुरमा गायो नि।
ए हो,
तपाईँको पालो छ। जम्मा हामीसँग कतिवटा छ? अब चारवटा बाँकी छ।
अब चारवटा छ, मेरो पालो होइन। अब यो पिरोले अझै छोडेन यार, कति पिरो खाएको उत्सव यार यो। छेउमा बसेको
एक मान्छेको न
एक नराम्रो बानी भन्नुहोस् भनेको छेउमा बसेको मान्छेको नराम्रो बानी भन्नुहोस् यार। यो न खोर्सानी फेरि खाने मिल्दैन।
ए उहाँ सर्वगुण सम्पन्न हो।
सर हुन्छ, 32 लक्षणले युक्त
ओके, त्यो उसको लागि राम्रो हुनसक्छ होइन। अनि मलाई चाहिँ लाग्छ पर्सनल, थाहा छैन ऊ राम्रो नराम्रो थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि ऊ चाहिँ केही कुरा पनि मनमा बाँकी राख्दैन के भनेको, मनमा पाप छैन होइन, जेसुकै होस् प्याचपुच भन्छ कि। अनि त्यसले चाहिँ काहीँ कुनै ठाउँमा चाहिँ उसलाई अप्ठ्यारो हुन्छ कि, बस यो चाहिँ मलाई नराम्रो हो कि जस्तो लाग्छ। I don't know,
केही कुराहरू मनमा राख्ने गर्नुहोस् लक्ष्मीजी।
हुन्छ।
मलाई चाहिँ त्यो लाग्छ।
हस्।
तपाईँको पालो।
यो पनि बच्यो।
मानसिक सन्तुलन गुमाएको व्यक्तिको एक्टिङ गर्नुहोस्।
वाह क्या दामी छ यार, गर। खोर्सानी त नखाऊ, खोर्सानी त नखाऊ है,
के गर्ने होला त? मानसिक सन्तुलन गुमायो भने कस्तो हुन्छ मान्छे?
पिरो हुन्छ।
के गर्ने होला त यार? कस्तो सिचुएसन पनि कस्तो ठाउँमा परेको के हो भाइ? तिमी को हो?
हजुर
को हो यो मान्छे?
म अङ्कित।
को अङ्कित?
हजुर ए म तेरो साथी हौ।
कहाँ बसिरह?
सोफामा।
जाउ जाउ जाउ,
ए अहिले धेरै नाटक नगरे, अहिले फेरि पेटी खान्छ नि फेरि। के भयो तँलाई? भयो चाहिँ के भने कि घरमा इन्टरभ्यूमा छौँ हामी यहाँ रमाइलोमा।
कहाँ ल्याए यार?
उत्सव हौ, चिनेन?
हेलो लक्ष्मीजी, एउटै कलेज पढेको होइन?
कलेज?
Classmate, senior.
म कलेज कहिले पढेँ?
त्यत्रो फन पार्कका होइन तपाईँहरूमा झन्।
हिजो पढिसम्म भयो, सक्यो तेरो एक्टिङ।
धन्न अरे के
ओके, यो सेकेन्ड लास्ट हो।
भगवान्जी प्लिज यो एकदम सजिलो परोस्। सर लाएर
के हो यो? मैले थोती बुढाबुढीको एक्टिङ गर्नुहोस् रे।
थोती बुढी, तपाईँले बुढाको
ओहो यो त मार्ने रहेछ नि त उत्सवले त। अनि
ठिक छ ठिक छ।
थोती बुढाबुढीको एक्टिङ गर्नुहोस्। कसरी गर्ने त यार?
अब के थाहा मलाई,
गाह्रै हुँदो रहेछ नि त यो त।
दाँत छैन तिम्रो बाबु?
मेरो दाँत पनि छैन, अब खै के पनि छैन, उसले के के गरायो गरायो यी। अब यो के त्यो बुढो बुढाको एक्टिङ भनेर भन्यो भने पुग्यो भयो उत्सव।
दाँत पनि छैन, केही पनि छैन भन्छ।
दाँतमा नभए त अरू त छँदैछ नि होइन?
दाँत पनि छैन, केही पनि छैन, गिजा त छ नि भाइ।
एउटा लास्ट।
ओके, लास्ट हो यो।
लास्ट वान होइन।
तर तपाईँले खोर्सानी खानु भएको छैन। I hope कि खोर्सानी खानु परोस्।
अहिले खोर्सानी नै नखाने भयो कि म थाहा पाइसकेँ।
यो त खानै पर्ने जस्तो छ।
आफूलाई मन नपर्ने व्यक्तिको एक व्यक्तिको नाम भन्नुहोस् रे।
अब खोर्सानी खाऊ,
त कस्तो अचम्म परे त यार।
तर फेरि खोर्सानी नखानु पनि सक्नेवाला व्यक्ति हो फेरि। मैले अघि नै भने नि, यो चाहिँ त्यो तालको पनि व्यक्ति हो। तर
नउक्सा न त मलाई फेरि यसलाई उक्साएर आश लगाएर आयो कि नाम त ए खाइदिन्छु।
खाने हो?
पर्ने कोही छैन संसारमा।
अलि ठुलो छ खुर्सानी हेर त,
त्यो स्ट्याटस कसलाई लेख्नु भएको थियो तपाईँले?
त्यो स्ट्याटस सम्बन्धित व्यक्ति भाटा पुगिसक्यो, त्यस्तो कहिले कहाँ भन्नु हुँदैन।
भनिदिनुहोस् नाम। ओके, यति लामो छ अब आधी खानु
पानी म खोलौँ।
कस्तो सबै मन परेर आफूलाई हैरान छ फेरि।
ओके हस्, पानी है।
त्यही बाँकी बसेको आधी खानु मिल्दैन?
होइन होइन, बिल्कुल होइन, यो त हुँदै हुँदैन।
जुठो खानु हुँदैन नि त, माया बढ्छ।
मा हाम्रो बढ्नुसम्म बढिसक्यो, त्यस्तो छैन हो।
ओके,
कस्तो बाटो भएर आधी मात्रै यो त धेरै झेली भयो यार।
टुप्पो त त्यति धेरै पिरो हुन्छ जस्तो लाग्दैन मलाई। लागेन यो।
होइन तैँले एक्टिङ गरेको कि पिरो नभएको तँलाई, कि नपिरोवाला पऱ्यो यार।
पिरो छैन खासै, खाइहेर्न
हो अनुहारले थाहा भयो अब त पानी खानु।
भयो कि पुरै खानुपर्छ?
होइन यार साँच्चै कस्तो होइन, पिरो छ यार यो।
कानबाट धुवा निस्किने बेला।
होइन, त्यस्तो धुवा निस्किने खालको छैन, किनकि म प्रायः डल्ले खुर्सानी खाइरहन्छु, तैपनि यो डाइरेक्ट यसरी खुर्सानी नै चपाउँदा चाहिँ अलिकति इफेक्ट त हुन्छ।
होइन यो डल्ले भन्दा मेरो त यहाँ अहिलेसम्म पोलिरहेको छ यार।
ठिकै छ।
अनि
त्यो खुर्सानी चाहिँ I think पिरो थिएन, तैँले पिरो नखाने भएर मात्रै तँलाई पिरो लागेको।
खोइ मलाई अति पिरो लाग्यो।
Okay, thank you so much. एकदमै रमाइलो भयो जस्तो लाग्छ मलाई। खुर्सानी पनि खाइदिनु भयो। मेरो त एकदम यति धेरै खुर्सानी खुवाउने चाहना त होइन, नहुँदा नहुँदै पनि खानु भयो।
खुवाइसके पछाडि चाहिँ चाहना होइन।
अझ थोरै खाँदाखेरि टुप्पो मात्रै खाएँ अरे, अझ
खानै परेपछि त किन टुप्पो मात्रै खाने होइन?
टुप्पो मात्रै थिएन नि त त्यो, आधी जति खाएको थिएँ मैले।
पानी होइन, अहिले चाहिँ गाह्रो भयो क्या उसलाई, अघि चाहिँ एक्टिङ गर्यो, अहिले चाहिँ आएको।
होइन होइन होइन, पिरो त त्यत्रो खाँदाखेरि पिरो त अभियसली भइहाल्छ नि त अलिअलि, but game is game, rules is rules.
ओके,
हामीले तोडेनौँ नि त,
सो डन्डी बियो पनि एकदम गेममा नियममा बसेर खेल्नु भएको छ भन्ने विश्वास छ। समग्रमा कस्तो रह्यो यो गेम? कतिको साह्रो गाह्रो सजिलो कस्तो रह्यो?
यो दुइटा चाहिँ धन्न एकजनालाई मात्रै परेन के, त्यही कमसेकम खुर्सानी एक एकजनाले भए नि खान पाइयो।
त्यही भएरै गरेको, सबले बाटो भएरै गरेको नि त त्यो।
तल तल एकदम रमाइलो भयो, किनकि नर्मली कुरा मात्रै गर्दा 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 झ्याउ लाग्छ नि त, हेरी पनि रहेको हुन्थ्यो, गर्न पनि पाइयो, एकदम खुसी लाग्यो।
अङ्कितजी के भन्नुहुन्छ?
मलाई एकदमै रमाइलो लाग्यो पर्सनली। मलाई चाहिँ रमाइलो छमा चाहिँ मलाई इन्टरभ्यूमा बोलाइदियो हुन्थ्यो जस्तो लागेको थियो मलाई होइन। अनि आज यसरी कुरा गर्न पाएँ त्यो पनि आफ्नै साथीसँग। अनि यो र म हामी सँगै क्लास लिएको मण्डलामा, हामी यसरी कहिल्यै पनि बसेको थिएन ऊ र म यसरी। अनि हामीलाई चाहिँ पहिल्यैबाट पनि थियो कि हामी सँगै चाहिँ काम गर्नु पायो भने नि होइन वाला। अनि अहिले हामी सँगै पनि भइरहेछौँ, एकदमै राम्रो, एकदमै खुसी लाग्यो। अनि रमाइलो समाज चाहिँ मलाई साँच्चै गाह्रो नो, किन मलाई एकदम मतलब त्यहाँ जानु पाएपछि हुन्थ्यो, कस्तो रमाइलो हुन्छ नि त होइन। त्यो खालको कुराहरू हुँदैन कि भनेको रमाइलो कुराकानीहरू हुन्छ, अनि त्यो चाहिँ मजा लाग्छ। अनि thank you so much.
Thank you so much, तपाईँहरूले आएर समय दिइदिनु भयो। फिल्म सफलताको धेरै धेरै शुभकामना। डमरुको डन्डी बियोले टाइटल सङ सहित यसको प्रोमोले पनि दर्शकहरूको मन जितिसकेको छ। अब हलमा चाहिँ के कस्तो जित्छ भनेर भोलि वैशाख 21 गतेदेखि नै थाहा हुन्छ। Thank you so much. अन्त्यमा डमरुको डन्डी बियोको विषयमा सर्टकटमा के भन्नुहुन्छ?
डमरुको डन्डी बियो एउटा sport plus family drama, social drama mix भएको फिल्म हो होइन। जहाँसम्म लाग्छ नेपाली अडियन्सहरूको लागि एकदम राम्रो खुराक हुनसक्छ कि, अलिक डिफ्रेन्ट टेस्ट खोज्नेहरूको लागि जस्तो लाग्छ। अनि आफूले काम गरेपछि अभियसली अलिअलि एक्सपेक्टेसन हुन्छ, त्यही हो। तर धेरै एक्सपेक्टेसन लिएर गयो भने चाहिँ फेरि एक्सपेक्टेसन ब्रेक हुन सक्ने सम्भावना धेरै हुन्छ। हेरुन्जेल रमाइलो गर्नुहुन्छ होला, हेरिदिनुहोस्, त्यही नै भन्छु।
अङ्कितजी, तपाईँ पनि एकदम आफैमा पर्फेक्ट एक्टर हुनुहुन्छ होइन? यसमा खगेन्द्रजी टाइटल रोलमा हुनुहुन्छ। एउटा पर्फेक्ट एक्टरसँग स्क्रिन सेयर गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, सर्टकटमा बताइदिनुहोस्।
मलाई चाहिँ जहिले पनि आफूभन्दा सिनियरहरूसँग काम गर्न पाऊँ जस्तो लाग्छ। यो होइन कि फेरि जुनियरसँग काम गर्दिनँ होइन, किनभने मैले धेरै सिक्ने मौकाहरू पाउँछु कि म आफूले जुन तरिकाले काम गर्छु त्यो मैले गरेको काम गलत पनि त हुनसक्छ नि। अनि उहाँहरूसँगबाट चाहिँ सिक्न पाउँछु। अनि मलाई त एकदमै राम्रो लाग्यो, सपोर्टिभ हुनुहुन्थ्यो सबैजना टिम नै होइन, हामी सबैजना थियौँ। अनि खगेन्द्र दाई मेरो पहिलो काम हो यो खगेन्द्र दाईसँग। अनि मलाई एकदमै रमाइलो भयो, एकदमै सजिलो भयो, कुनै पनि अप्ठ्यारोहरू आएन, सरसल्लाह अनुसार काम भयो, एकदमै खुसी छु म त।
हाम्रो चेजेनजी पनि फर्स्ट डिरेक्टोरियल मुभी हो उहाँको। उहाँको डिरेक्सनमा काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो पहिलो उहाँको कामसँग काम गर्दा?
मलाई त उहाँ त एकदमै मनदेखि भन्दाखेरि डिरेक्टर जस्तै फिल भएन, एकदमै रमाइलो तरिकाले काम गराउने होइन। अनि हेरी हेरी हेर यी यस्तो भएको छ, अलिकति यस्तो गऱ्यो भने यस्तो हुन्छ होइन। अनि एकदमै रमाइलो भयो, मलाई डिरेक्टर नै फिल भएन। त्यसरी काम गऱ्यो भने चाहिँ कुराहरू सेयर पनि हुन्छ कि म यस्तो गर्छु अथवा तपाईँले सोच्नु भएको कस्तो हो भनेर।
त्यो अझ उहाँले खोज्नु भएको कुरा चाहिँ अझ प्योरसँग निस्किन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much Laxmiji, अङ्कितजी, फिल्म सफलताको शुभकामना।
रमाइलो भयो काम।
अङ्कितजीलाई फर्स्टदेखि मैले रिक्वेस्ट गरिरहेको छु, लास्टमा त गर्नैपर्छ घाम पानीको आओ।
घाम पानीवाला है।
बिर्सिनु भयो होला भनेर त सम्झिरहनु रहेछ।
त्यही म त्यही सोचिरहेको थिएँ, म बचेँ भनेर सोचिरहेको थिएँ होइन। अनि मलाई खासै यस्तो चाहिँ गर्नु मन लाग्दैन होइन, एकदमै अनेस्ट भएर भने है।
मैले एकदम अनेस्ट भएर रिक्वेस्ट गरेँ हो।
अनि कस्तो थियो अरे भनेको यस्तो थियो, एकछिन हेरिरहेको होइन, हेऱ्यो कोही आइरहेछ। Thank you, thank you so much,
Thank you so much, film सफलताको शुभकामना। म पनि एकदमै एक्साइटेड छु, डमरुको डन्डीबियो के होला कसो होला भनेर तपाईँहरू पनि पक्कै नै एक्साइटेड हुनुहुन्छ होला। त्यसको लागि चाहिँ वैशाख 1 गतेबाट 21 गतेबाट अल नेपाल फिल्म रिलिज हुँदै हुन्छ। नजिकको सिनेमा घरहरूमा गएर फिल्म हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much तपाईँहरूलाई।
Thank you, thank you.
thank you so much, thank you.
रमाइलो छ, साँच्चीकै रमाइलो छ।
एकदमै रमाइलो छ।
Thank you so much, thank you.
Thank you.